फेरि आज पुचुलाई घुमाउँदै। गुड मर्निङ फ्याबुलो, जिसु बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Tamang Vlogs. पारिपट्टिको एक दृश्य हेर्नु नि, यहाँ चारधाम छ कि अलिकति जुम गरेर देखाउनु खोजेको तपाईँहरूलाई। चारधाम, नाम्चीको चारधाम हो यो चाहिँ। अनि यो चाहिँ हो पुचु, पुचुलाई घुमाउँदै बहिनी आइज, यहाँ माथि आइज। ल ल, आज दिनभरिको भ्लगमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जाने। र विशेष गरेर हिजो पनि गाडी धुन्छु भन्दै गाडी धुनु पाइनँ, भएछ भने आज चाहिँ गाडी धुनु जानुपर्ने छ। गाडीको भ्लग, गाडीको भिडियो हजुरहरूले हेर्नुभयो र कस्तो लाग्यो त? बेला बेलामा गाडीको भिडियोहरू पनि तपाईँलाई देखाउँदै जानेछु। आजको चाहिँ दिनभरिको होम सेड्युलमा के कस्तो दिन बित्नेछ तपाईँहरूलाई देखाउँदै जाने। र यी अहिले चाहिँ बिहानको ड्युटी पुचुलाई घुमाउँदै लिएर आइरहेको छु। र एक नजारा गाउँको देखाउँदै र त्यो पारीको चाहिँ सिक्किम नाम्चीको चारधाम है। जो मैले रोडको भ्लग दुई तिनपल्ट हालेको थिएँ नि, मैला गऱ्यो भनेर। मेरो भिडियोले चाहिँ अलिक काम गरे कि क्या हो, सफा गरे यिनीहरूले, अलिक हटाए, मिसिन हटाए, यहाँबाट सामानहरू हटाएर बाटोको चाहिँ पन्साएर एक छेउ बनाए यिनीहरूले। यसरी होइन, काम चाहिँ अब सफासँग राम्रोसँग गऱ्यो भने चाहिँ हुन्छ नि, लथालिङ्गै गरेर हो। अहिले हेर्नु कति खुल्ला पनि भयो। अझै यो एक साइडको चाहिँ हटाएको छैन, अब यो चाहिँ कहिलेतिर हटाउँछ होला, तर काम त गर्दैछ। भयो, जाउँ पुचु घर हिँड। यो साइडको चाहिँ गाउँ देख्दै रहेको चाहिँ यो चाहिँ पेसोक। पेसोक चिया कमान र यो पारी देख्दै रहेको तप्लिङ। जो पुचु हिँड। घर जाउँ, हिँड, हिँड, हिँड। हिँड, हिँड। साई समिति पनि मजाले बनिँदैछ, रिनोभेसन। आइज न, हिँड न हौ, घर हिँड अब। ल, तेरो साथी भेटेछ यहाँ हो। अच्छा, हिँड। गाइस, पुचुलाई घुमाएर लिएर आएर त्यसलाई अलिकति हड्डी र मासु हाल्दै त्यसले हड्डी लुकाउँदैछ, हेर्नुहोस् ल यहाँबाट। लुगाले छोप्दैछ त्यसको हड्डी। यसले हड्डी छोपेको। यहाँ कुनामा हेर्नु त, यहाँनिर हड्डी यहाँ छ, हड्डी छोप्दैछ यसले। ऊ लुगाले खिचेर छोपेको हेर्नु नि यसले। देख्नुहुँदैछ, पुचुले हड्डी लुकाउँदैछ। यसको हड्डी चाहिँ यहाँनिर छ। पुचु, के गरेको? हड्डी लुकाएको?
हड्डी लुकाएको तैँले? छोपेको। ल खा, जा खा। ए हड्डी लुकाएको अरे यसले, हड्डी लुकाएको अरे यसले। त्यसले हड्डी लुकाएको। खाइस् भात? ए क्या छ है गाइस, खाए भात चाहिँ भात खाए अरे, हड्डी लुकाएको अहिले भरैतिर खान्छ यसले झिकेर। जा लुका तेरो गएर हड्डी जा। ल गुड मर्निङ बुढिया।
मर्निङ सबैजनालाई।
ल बुढियाले चाहिँ अस्ति ल्याएको सिमरायो है, बिग्रिँदो रहेछ, पहेँलो पनि हुँदै आँटिसकेको रहेछ। ल दिनभरिको आजको भ्लग के कस्तो हुने रहेछ, घरको होम सेड्युल भनौँ न, आज होम सेड्युल घरैमा भएको बेलामा सामान थियो। ल अनलाइन सामान पनि आएछ। पेट छ है भाइ, राहुल तामाङ। त्यो अस्ति एउटा आएको सामान राम्रो आएन रहेछ, ड्यामेज छ कि, त्यसलाई रिटर्न गर्नुपर्छ, के गर्नुपर्छ?
कहाँबाट अर्डर गरेको नि त्यसमै गरिदिनुहोस् न रिटर्न।
त्यहाँदेखि तिमीहरू पिकअप गर्नु आउँछ नि त है। ल thank you भाइ। ल सामान चाहिँ अनलाइनको सामान दुईवटा सामान मगाएको, अस्ति एउटा आयो त्यो अलिक ड्यामेज रहेछ, त्यो ड्यामेज भएकोलाई रिटर्न गर्नु छ। अनि यो चाहिँ के रहेछ अब यी नै अनबक्सिङ गरिदिइहाल्छु ल। देखाउ त क्या तिमी यहाँ खिच त, देखिहाल्नु भयो अहिले आएको यो अनलाइन मगाएको सामान। अस्ति अर्को पनि एउटा मगाएको छु, त्यो पनि देखाउँछु ल। त्यो चाहिँ के चाहिँ ड्यामेज छ त्यो पनि बताउँछु ल, हेर्नुहोस् ल। यहाँ राखिरहेको छु कि ए देखाउ त। अच्छा यो एउटा मगाएको अस्तिको दिन आएको, अर्को अहिले भर्खर यो तपाईँहरू देखिहाल्नुभयो। दुइटै अनबक्सिङ गरेर देखाउँछु ल। यो चाहिँ के ड्यामेज छ त्यो बताउँछु तपाईँहरूलाई। यसको खास ड्यामेज त होइन कि, तर के चाहिँ हो भने नि यसको प्रब्लम त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु ल। के हो भन्दा चाहिँ यो ह्यान्डल हो।
म कहिले गर्ने?
पर्ख न हौ अन्त, किन अहिले गर न हौ। यी गाई यो चाहिँ मेरो दारी लामो भएकोलाई यसरी क्या साबुन पानी लाउने होइन, जस्ट जोकिङ। यो चाहिँ मप है, भुइँ पुस्ने, भुइँमा देखाउ त यहाँ। यो चाहिँ यस्तो भुइँ पुस्ने हो कि। र अर्को कुरो चाहिँ के भने नि गाइस, खास चाहिँ यसको प्रब्लम चाहिँ फोल्डेड हो, यो फोल्डिङ हुन्छ है, यो यहाँ जोडिन्छ। र यो चाहिँ खास एक्चुअली चाहिँ घुम्छ यो चाहिँ होइन, घुमेर चाहिँ यसलाई क्लिन गर्ने हो नि त। तर यो चाहिँ यो सिधा हुनुपर्ने नि त घुमाउनुलाई, यो सिधा चाहिँ हुँदैन, यसको यहाँनिर चाहिँ प्रब्लम छ। यो सिधा हुनु पर्नेमा हुँदैन। र यसको पुरा मैले के के हो अरू पाराले खोलिन्छ कि भनेर पनि हेरेको भएन कि, यसको चाहिँ प्रब्लम चाहिँ त्यो भइरहेछ, यसलाई रिटर्न गर्नुपर्ने छ। र आज आएको चाहिँ कस्तो आएको छ त्यो पनि ड्यामेज छ कि फेरि राम्रै छ, त्यो चाहिँ तपाईँहरूलाई फेरि देखाउँछु ल। यसलाई हालिदिइहाल्छु पहिला। यो रिटर्न गर्नुपर्ने छ है। यो चाहिँ त्यो फ्लोर मप गर्ने, यो अलिक प्रब्लम भयो र यसलाई रिटर्न गर्ने। र आएको चाहिँ यो छुरी छ यहाँ, छुरी छैन है। यो चाहिँ के रहेछ त्यो पनि देखाउँछु तपाईँहरूलाई। अलिकति यसलाई खोल्ने।
छुरी लिनु जानु अल्छी लागेको?
होइन, छुरी चाहिँ लिनु किन जानु अल्छी, यसले खोलिहाल्छ नि, छुरी भन्दा लाग्ने ब्लेड छ यहाँ। यिनीहरूको चाहिँ यो अनलाइनको चाहिँ यही देखावटी बेसी है। यो कार्टुनमा प्याक गरेर ल्याएको हुन्छ, यो कार्टुनमा यो पनि हाल्यो। पहिले यत्रो सामान हुन्छ, यत्रो हुन्छ बक्स बाहिरको। यो चाहिँ हो श्रीजी, के हो श्रीजी चाहिँ, नाम चाहिँ श्रीजी रहेछ। Big chopper guys, chopper chopper. ल अनबक्सिङमा निक्ल्यो चपर।
अस्तिको त्यो हाम्रो मेरो मुकबाङ भिडियोमा मैले किमा, प्याज किमा चाहिँ कस्तो पाराले गरेर देखाउँदाखेरि एउटा भत्किएको थियो नि मेरो चपर। अनि अर्को ल्याएको यो। बाटोमै घर छ, गाडी हिँड्छ, त्यो अलिक नोइज हल्ला चाहिँ इग्नोर गर्नुहोस् गाइस। यस्तो यो चाहिँ योपालि चाहिँ मैले ह्यान्डलवाला मगाएको। अस्तिको चाहिँ यस्तो डोरी भएको तान्नेवाला थियो है, त्यो चाहिँ चुडेपछि चाहिँ प्रब्लम हुँदो रहेछ भित्रको स्प्रिङहरूले गर्दा। अहिले चाहिँ यो सिस्टमकै घुमाएर यहाँ प्याज हाल्यो, घुमायो, काटेको चप भएको प्याज चाहिँ यहाँ मुनि टक्क झर्छ है। खोल्यो, इजी टु युज। ल, आजको अनबक्सिङ भयो हेर्नुहोस् है आजको भिडियोमा। ठ्याक्कै चपर, अलिक बिग चपर कि के भनेर आउँदो रहेछ, big chopper, onion and dry fruit chopper. ल गाइस, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है यो चपर। तर यसमा एक्स्ट्रा चाहिँ केही पनि आउँदैन रहेछ, एक्स्ट्रा ब्लेड हुन्छ कि भनेको त हुँदैन रहेछ। चलो, ओके।
कलर राम्रो छ है।
राम्रो, कलर पनि राम्रो रहेछ, दामी छ। ल बनिरहनुहोस्, अझै भ्लगमा के के हुँदै जान्छ जोडिँदै लानेछु। हेर्दै गर्नु आजको भ्लग, आनन्द तामाङ भ्लग्स। Stay tune. ओ, आउँदैछु ल।
ल, ल।
ल त साथीभाइ, गाडी धुइँदै पारिरहँ, गाडी धोएर आउँ। ल, होम सेड्युलमा आज गाडी धोएर आउँ। गाडी चाहिँ अस्ति छोराले सिक्किम गएको बेलामा मैला बनाएर ल्याएछ नि त गाडी कि। आज धोइवरी चटक्क पारिरहँ। आज आफै धुनु जाँदिनँ, माथि कार वासमा लान्छु। हिमालयन कार वास, अस्तिको भिडियोमा देख्नुभयो होला कार वास, त्यहीँ लगेर धुन्छु है। नमस्ते जिसु बराई। गाडी धुनु।
ए।
र गाडी चाहिँ माथि सोरुममा राखिरहेको छु, पार्किङै त्यहीँ छ। सोरुम त आज त खोलेको छैन रहेछ त हौ। ला ल गाइस, गाडी चाहिँ यहाँ छ। म चाहिँ गाडी चाहिँ यहाँ पार्क गर्ने गर्छु नि त, तल घर अगाडि जग्गा छैन। ल, त्यो चाहिँ हो डिल्स इन विल्स है। गाडी चाहिँ यस्तो मैला भएर चाहिँ र धोएर आउँ गाडी। मैला भइरहेछ नि त, यस्तो मैला भइरहेछ। गाडी धुइँदै पारिरहँ गाइस। ल, अस्ति छोराले लिएर गएको थियो नि त यो सिक्किम गाडी कि, र गएर आएर त्यतिकै राखिरहेछ, मैला भइरहेको थियो। आज कार वासमा गएर धोएर आउँ। कार वासमा त ल्याउनु त ल्याएँ, खाली त छैन रहेछ। हिजो ल्याउनु पाइनँ के होस्, खाली त छैन रहेछ है। पर्खिनु पर्ने भयो गाइस, होस्, पर्ख्यौँ अब एकछिन। के हो कार चाहिँ, यो कार वास, हिमालयन कार वास यहाँ धुँदो रहेछ। त्यो पछि यो होला, थारै ल्याएको रहेछ यहाँ धुनु। यहाँको दाजुले नि ल्याउनु, पुरानो थार बेचेर नयाँ ल्याउनु भएछ मजाको। मजाको यो थारमा चाहिँ यो विन्डो पनि खोलिन्छ है, स्लाइडिङ विन्डो रहेछ यसमा, मजाको। मलाई उहाँले अस्ति सोध्नु चाहिँ हुँदै थियो नि त, कहाँबाट ल्याउनु भयो भनेर सोध्नु हुँदै थियो। उहाँको पनि थियो, डिजलमा थियो उहाँको चाहिँ हरियो, त्यो बेचेर चाहिँ उहाँले पेट्रोल रेड कलरकै ल्याएछ। उहाँले पनि रेड चाहिँ मन पर्दो रहेछ नि, उहाँको पनि कलर चाहिँ रेड चाहिँ फेभरेट रहेछ। यो चाहिँ उहाँको घर, मलाई अस्ति सोध्नु हुँदै थियो, लिएर आउनु भएको छ। ल, म चाहिँ यहाँ पर्खिरहेको छु अब पालो, यो सकेर मात्रै होला सायद। भाइ, यो पनि हो धुनु ल्याएको? ए, यसको टाइम लाग्ने रहेछ नि। ल, कार वास चाहिँ यही हो गाइस, हिमालयन कार वास। र मेरो प्रायः प्रायः गाडी धुनु चाहिँ यहीँ ल्याउँछु, यहाँ मजाले धोइदिन्छ नि त, सफा धुन्छ। फेरि आज पनि लिएर आएको त पर्खिनु पर्ने भयो नि। अब के गर्नु गर्नु भयो, पर्ख्यौँ कि जाउँ, भरैतिर आउँछ होला। लाग्छ नि यहाँ त निकै टाइम लाग्छ, 2 घन्टा 3 घन्टा लाग्छ दुईवटा गाडी धुन्छ। र यहाँबाट चाहिँ पल्लोपट्टि कालिम्पोङको एक भाग चाहिँ देख्छ मजाले। मैले पुरानो भिडियोहरूमा, पुरानो भ्लगहरूमा पनि मैले हालेको थिएँ। यहाँनिर मेकफार्लेन चर्च। ल, आज चाहिँ धुवाइ नआउने रहेछ। आज भन्दा पनि अहिले चाहिँ लाग्छ होला 2-3 घन्टा हो, 2-3 घन्टा बादमा आउँदा ठीक है। अभी तो लगेगा टाइम ना, 2-3 घन्टा तो लगेगा। ठीक है, तो नम्बर दे दो ना। हस् त, जाउँ त, यो 2-3 घन्टा लाग्ने रहेछ। फोन गरिरहन्छु, फोन नम्बर लिइहालेँ हो। 2-3 घन्टा बादमा आउँदा ठिकै हुन्छ। अहिले यहाँ के गर्नु, 2-3 घन्टा बसेर त बोरिङ हुन्छ। फोन नम्बर दिइहालेको छ, अहिले खाली भएपछि फोन गर्छु, त्यहाँबाट आउँछु। जाउँ गाइस, ब्याक टु होम। होस् त, जाउँ साथी, कार वास खाली छैन रहेछ, एकछिनमा आउँ। त्यो दाजुको गाडी हेर्नु नि, उहाँले पनि ल्याएछ अर्को Thar. Deals in Wheels, 7th Mile, Kalimpong, used कारको सोरुम। अस्ति चाहिँ गाइज म ऊ बहिनी सृजना बहिनी थिएन र चाहिँ मैले यहाँको भ्लग बनाउँदाखेरि, युज्ड गाडीको भ्लग बनाउँदा चाहिँ बहिनी भएको भए चाहिँ गाडीको डिटेल्सहरू अपडेटहरू दिने थियो। त्यसले गर्दा चाहिँ बहिनी थिएन र चाहिँ बनाउनु पनि पाइनँ। गुड मर्निङ भन बहिनी।
Good morning.
बहिनी भए त बनाउने थिएँ। अस्ति यस्तै अलिअलि मात्रै गाडीको हल्का अपडेट मात्रै देखाएँ। अब कुनै दिन फेरि यहाँ अलिक मजाले गाडी आएको बेलामा चाहिँ बहिनीलाई गाडीको फुल डिटेल्स र अपडेट माग्दा चाहिँ फेरि युज्ड कार भ्लग बनाउँछु है। ल, ओके गाइज, गाडी चाहिँ धुनु पाइएन, देखिहाल्नु भयो। र 2-3 घन्टा लाग्ने भयो, त्यसैले म चाहिँ फर्केर आएँ। र गाडी चाहिँ अब भरैतिर लान्छु धुनु। र भरै अब अर्कै भ्लगमा मात्रै होला अब गाडी धोएको चाहिँ साह्रो लामो हुन्छ। त्यसैले आजको यो भिडियोलाई यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। र यो भिडियो आजको होम सेड्युलमा तपाईँहरूलाई देखाएको भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। यति भन्दै तपाईँहरूबाट बिदा भएँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.